म यहाँहरूलाई प्रार्थनाको विषयमा भन्नभन्दा अगाडि म तपाईहरूलाई यो आग्रह गर्दछु कि यस भिडियोलाई एकदमै ध्यानपूर्वक र सिरियसली गम्भीर भएर यस भिडियोलाई हेर्नुहोला। यदि हेरिरहन अल्छी भयो भने तपाईहरूले ध्यान दिएर सुन्नुहोस्। तपाईले सबैभन्दा पहिला आफूले चिन्नुभएको परमेश्वरलाई को हुनुहुन्छ भनी जान्न पर्यो। परमेश्वर जसको हातमा हाम्रो सास छ र जसको सामुन्नेमा हाम्रा जीवनका मार्गहरू राखिएका छन् अनि जसले हामीलाई जीवन दिनुहुन्छ अनि उहाँ शक्तिशाली, वैभवशाली, पराक्रमी हुनुहुन्छ। उहाँ प्रेमिलो, दयालु, करुणामय, रिसाउनमा धैर्यवान र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ साथसाथै अन्याय नसहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ प्रेम गर्नुको साथसाथै ईर्ष्या पनि गर्नुहुन्छ। प्रेम त्यसलाई गर्नुहुन्छ जसले उहाँको इच्छाहरू पालना गर्छन्। उहाँको इच्छा पालना गर्ने त्यही हो जसले आफ्नो जीवन परमेश्वरको आज्ञा अनुसार अथवा उहाँको वचन अनुसार जिएको छ। परमेश्वरलाई क्रोधित बनाउने त्यही हो जसले उहाँलाई चिनेर, जानेर, उहाँको बारेमा सुनेर पनि उहाँलाई स्वीकार गर्दैन र उहाँको अपमान गरी हिँड्छ। तर उहाँलाई अपमान गर्ने अनि उहाँलाई सम्मान गर्ने दुवैजनालाई जीवन दिनुहुने उहाँ नै हुनुहुन्छ। अनि ती दुवैको जीवनको सास परमेश्वरको हातमा छ अनि ती दुवैको जीवनको मार्ग परमेश्वरको सामुन्नेमा राखिएको छ। अनि उहाँले उहाँलाई अपमान गर्नेलाई पनि प्रशस्त यस शरीरमा लामो आयु र प्रशस्त जीवन दिएर उसलाई सन्तुष्ट तुल्याउनुहुन्छ, यस हेतुले कि त्यो व्यक्तिले आफ्नो जीवनकालमा येशू ख्रीष्टलाई ग्रहण गरोस् र पिता, पुत्र, पवित्र आत्मालाई विश्वास गरोस् र उसको जीवनमा सत्य धारण गरोस् भन्ने हेतुले। अनि परमेश्वरलाई ग्रहण गरेका मानिसलाई पनि उहाँले प्रशस्त जीवन दिनुहुन्छ, यस हेतुले कि जसले यस पृथ्वीमा सत्यलाई चिनेका छैनन्, अर्थात् पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई येशू नाउँमा ग्रहण गरेका छैनन्, उनीहरूले पनि ग्रहण गर्ने मौका पाउन् र तिनीहरूलाई त्यो ग्रहण गर्ने मौका चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको मानिसको जीवनको जीवन गवाहीबाट, उसको जीवन आचरणबाट, चालचलनबाट उनीहरूले थाहा पाउन् भन्ने हेतुले परमेश्वरले दुवैमाथि अनुग्रह प्रशस्त गरिराख्नुहुन्छ। तर सधैँ यसै भइरहँदैन। एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ अनि उहाँको न्यायको दिनमा चाहिँ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेकाहरूलाई चाहिँ उहाँले अनन्त जीवनतर्फ र येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण नगरेकाहरूलाई चाहिँ न्यायतर्फ ढकल्नु हुनेछ। र हामीले गरेको जीवनमा हर एक थोकहरू, हर एक कुराहरू, यहाँसम्म कि हामीले मनभित्र सोचेका कति कुराहरू जो हामी आफैले पनि बिर्सी पठाएका छौँ, अरू मानिसहरूले सुनेको, उनीहरूले सम्झेको कुरा त छोडिदिउँ कि हामी आफैले पनि बिर्सिएका कुराहरू जो हाम्रो हृदयमा उत्पन्न भएका थिए, हाम्रो विचारमा उत्पन्न भएका थिए, त्यो कुरा समेत परमेश्वरको समक्षमा उहाँको प्रकाशमा त्यसलाई राखिएको छ र पछि अन्त्यको दिनमा, न्यायको दिनमा ती सबै कुराहरू निकालिनेछ र हाम्रो अगाडिमा राखिनेछ अनि ती सबै कुराबाट नै हाम्रो जीवनको न्याय गरिनेछ। अनि त्यो न्यायमा चाहिँ यदि हामी पर्यौँ र हामी दोषी भेट्टाइयौँ भनेदेखि चाहिँ हामी शैतान र त्यसका दूतहरूको निम्ति तयार गरिएको अनन्त अनन्तको दण्डमा, नरकमा पर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले हरेक पापको प्रायश्चित, हरेक अधर्मको पश्चाताप र हाम्रो गल्तीहरूको माफी येशू ख्रीष्टको नाउँमा मागिहाल्नुपर्छ र पश्चाताप गरिहाल्नुपर्छ। र यदि कसैले हाम्रो हृदय दुखाएका छन्, यदि कसैले हामीलाई दुःख दिएका छन् भने उनीहरूलाई क्षमा गर्नुपर्ने छ भने आज नै क्षमा गरिहाल्नुपर्छ, किनभने हाम्रो जीवनको टुङ्गो छैन। अनि कति मानिसहरूले यी कुराहरूलाई बात र ठट्टाको रूपमा लिन्छन् अनि परमेश्वरलाई सिरियसली लिएका छैनन्, गम्भीर भएर लिएका छैनन् अनि वचनलाई गम्भीर भएर सोचेका छैनन्। यो भएको कारणले गर्दाखेरि आज धेरै मानिसहरू भ्रष्ट भएका छन्। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी मैले ग्रहण गरेँ त भन्छन्, तर उनीहरूको स्वभाव र आचरणहरू सांसारिक, शारीरिक र शैतानिक छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ त्यस्तो नहोस्।
र यो नहोस् भनेर बुझ्नको लागि हामीले प्रभु को हुनुहुन्छ भनी बुझ्न पर्छ। र मैले तपाईलाई भने प्रभु प्रेमिलो हुनुहुन्छ, तर प्रेमिलोको साथसाथै ईर्ष्यालु पनि हुनुहुन्छ। उहाँ दया गर्नुहुन्छ, दयाको साथसाथै उहाँ क्रोध पनि गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि परमप्रभुको उपस्थितिमा तपाई र मैले प्रार्थना गर्नको निम्ति घुँडा टेक्दै गर्दाखेरि चाहिँ मानिसले सिकाएको शब्द भन्दा पनि परमप्रभुले के चाहनुहुन्छ भन्ने कुरा बुझेर र उहाँ को हुनुहुन्छ भन्ने कुरा बुझेर घुँडा टेक्नु पर्दछ। आत्मामा र सत्यतामा उहाँसँग हामीले बिन्ती बिसाउनु पर्दछ। जब पनि तपाई र म प्रार्थना गर्न बस्छौँ, हाम्रो हृदयभित्र आफैले झाँक्नु पर्छ, अर्थात् चिहाउनु पर्यो, हेर्नु पर्यो। हाम्रो हृदयभित्र हामी आफै जान पर्छ र हामीले त्यहाँ के के भेट्टाउँछौँ। तपाई र मलाई थाहा छ आज हामीले के सोच्यौँ, तपाई र मलाई थाहा छ आज हामीले कस कसको विरुद्धमा बोल्यौँ, तपाई र मलाई थाहा छ आजको दिनमा हामीले गरेका विभिन्न कुराहरू, अनि हामीले आज कस कसको बारेमा क्रोध गर्यौँ, कस कसको बारेमा ईर्ष्या गर्यौँ, कस कसको बारेमा डाहा गर्यौँ, कस कसको कुरामा निन्दा गर्यौँ, कस कसको कुरामा अभिलाषा गर्यौँ, कुन काम वासनामा, कुन छाडापनमा, कुन अश्लीलतामा हामी डुब्यौँ, अनि अनैतिक कुराहरूमा कति संलग्न भयौँ, अनि कति अनैतिक कुरा गर्ने मानिसहरूसँग सहभागी भएर उनीहरूको कुरालाई हो भनिदियौँ, अनि कति मानिसहरूसँग झुटो बोल्यौँ। सानोभन्दा सानो झुट पनि यदि हामीले बोलेका छौँ भने त्यो परमेश्वरको दृष्टिमा सबैभन्दा ठुलो अपराध हो। यदि कसैले झुट बोल्छ भने सम्पूर्ण व्यवस्थाको आज्ञा त्यसले उल्लङ्घन गरेको ठहरिन्छ, किनभने मैले भनिसके जसले नचोर भन्नुभयो उहाँले नै सबै व्यवस्थाका आज्ञाहरू दिनुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि जब पनि हजुर अनि मैले प्रार्थना गर्छौँ, हामीले आफैले आफैलाई भित्र हृदयमा गएर हेर्नुपर्छ अनि हाम्रो सबै पापहरू परमेश्वरको समक्षमा पश्चाताप र प्रायश्चित गर्नुपर्छ येशू नाउँमा। अनि उहाँसँग अनुग्रह माग्नु पर्यो, दया माग्नु पर्यो, प्रेम माग्नु पर्यो। मेरो पापहरू यस्तो यस्तो छ, क्षमा गरिदिनुहोस् र म आजदेखि उसो यो गर्दिन भनेर उहाँसँग प्रतिबद्धता पनि जनाउनु पर्दछ। अनि यदि तपाई र मेरो प्रार्थना यसरी हामी भित्रको यसरी आत्मामा छ भनेदेखि, यसरी धार्मिकतामा छ भनेदेखि त्यो प्रार्थनाको स्वर्गमा सुनाइ हुन्छ। र परमेश्वर कृपालु, दयालु र प्रेमिलो हुनुभएको कारणले जसले स्वीकार गर्छ र जसले येशू ख्रीष्टलाई ग्रहण गर्छ उसको पापको क्षमाकै निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभएको कारण, येशू ख्रीष्टले दुःख भोग्नु भएको कारण, उहाँले त्यो कष्ट भोग्नु भएको कारण, अनि उहाँले मर्नु भएको कारण, मरेर तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठ्नु भएको कारण, उहाँले नम्र प्रेम र कृपा मानिसहरूको माझमा अनुग्रह ल्याउनु भएको कारण हाम्रो पापहरू क्षमा हुँदछन्। त्यसो भएकोले परमेश्वरले हामीले शब्दमा के उच्चारण गर्यौं, हामीले के बोल्यौं भन्ने कुरामा भन्दा पनि प्रार्थना गर्दा चाहिँ उहाँले हाम्रो हृदयमा के छ भन्ने कुरा हेर्नुहुन्छ। र यदि हामीले हृदयभित्र गएर आफैले आफैलाई जाँचेर हृदयभित्रका कुराहरू परमेश्वरको समक्षमा ल्यायौं र ग्रहणयोग्य कुरा उहाँमा गर्यौं भने र पश्चाताप गर्यौं भने त्यो प्रार्थना स्वीकार गर्नुहुन्छ। त्यसो भएकोले यदि खानाको निम्ति प्रार्थना गर्नुपर्ने छ भने तपाईले सम्पूर्ण भित्र हृदयदेखि नै परमप्रभुमा धन्यवादी भएर यस खाना जुटाउनु भएको लागि धन्यवाद प्रभु मात्रै भन्नुभयो भने तपाईको प्रार्थना तुरुन्तै सुनवाई हुन्छ। तपाईले त्यो परमेश्वरलाई दिनुभएको धन्यवादको कारण तपाईको निम्ति प्रशस्त आशिषहरू स्वर्गबाट तपाईको जीवनमा पठाइन्छ। मैले यसो भन्दै गर्दा छोटो छोटो प्रार्थना गर्नुहोस् भन्न खोजेको होइन। तपाई त्यसरी अल्छी नहुनुहोस्। तपाईलाई आफ्नो हृदयमा जति लागेका कुराहरू सबै परमेश्वरलाई सुनाउनुहोस्, तर सत्यतामा रहेर, धार्मिकतामा रहेर, आत्मिकतामा रहेर। जब पनि तपाई वचन अनुसारको जीवन जिउन सुरु गर्नुहुन्छ, परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सुरु गर्नुहुन्छ, त्यसपछि जब पनि तपाई प्रार्थना गर्नको निम्ति घुँडा टेक्नुहुन्छ, तपाईको आफ्नो कोठाभित्र समय गएको पत्तै पाउनुहुन्न। अनि तपाईले 15 मिनट, आधी घण्टा, 1.5 घण्टा, 2 घण्टा जति प्रार्थना गरे पनि तपाई प्रार्थना गरिरहन सक्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध छ। अनि तपाई र मलाई थाहा छ, जब पनि हामी कसैलाई प्रेम गर्छौँ, हामीलाई कोही मनपर्छ, हामीले प्रेम गरेको मानिस हाम्रो छेउमा बस्दा, उसँग हामीले कुरा गरिरहँदा घन्टौँ गएको, दिनै गएको, रातै गएको हामी चालै पाउँदैनौँ। त्यस्तै गरिकन जब पनि हामी परमेश्वरलाई प्रेम गर्न सुरु गर्छौँ, अनि प्रार्थना भनेको चाहिँ उहाँसँगको बातचित हो। अनि जब पनि हामी हाम्रो प्रिय परमेश्वरसँग कुरा गर्न थाल्छौँ। घन्टौँ गएको, दिन गएको, रात गएको, हप्ता बितेको, महिना बितेको, वर्ष बितेको, उहाँमा समर्पण भएको पनि हामीलाई यादै रहँदैन। अनि हामी हर दिन हर पल जतिखेर पनि प्रार्थनामा बसिरहन्छौँ। त्यसो भएको हुँदाखेरि यहाँहरूलाई मानिसहरूले सिकाएको प्रार्थना र उनीहरूको शब्द नै तपाईँले बोल्नुपर्छ भन्ने होइन। परमप्रभुको निम्ति तपाईँको हृदयबाट आफै निकाल्नुहोस् सत्य, सिद्ध र पवित्र बोलीहरू। तब परमेश्वरले तपाईँमाथि प्रशस्त आशिष र निगाह राख्नुहुनेछ र पवित्र आत्माले नै तपाईँलाई प्रार्थना गर्न सिकाउनुहुनेछ। हामी सबैलाई बाटो देखाउनुहुने, गाइड गर्नुहुने र सत्य के हो भनेर चिनाउनुहुने पवित्र आत्मा परमेश्वर स्वयं नै हुनुहुन्छ। त्यसो भएकोले मानिसहरूबाट हो हामीले सुन्नुपर्छ। उहाँले भन्नुहुन्छ, उहाँहरूले भनेका कुराहरू चाहिँ यस्तो है भनेर उहाँहरू चाहिँ समाचार वाहक हुलाकीहरू मात्रै हो। यदि उहाँहरूले भनेको कुरा यो सत्य रहेछ भने हामीले स्वीकार गर्यौँ र हामीले त्यसलाई हाम्रो जीवनमा धारण गर्यौँ भने, हामीले एक शब्द मात्रै लिइराख्यौँ भने त्यो एउटा शब्दलाई लाखौँ करोडौँ शब्दमा फैलाउनु हुने चाहिँ पवित्र आत्मा स्वयं परमेश्वर नै हुनुहुन्छ। त्यसो भएको कारणले यहाँले सत्य बुझ्न पर्यो र सत्य अनुसार आफ्नो जीवन जिउनु पर्यो र सत्यतामा नै प्रभुसँग बोल्नु पर्यो। जस्तो मैले भने, हामीलाई मनपर्ने मानिस, हामीले प्रेम गरेको मानिस हाम्रो छेउमा हुँदा उसँग कुरा गरिरहँदा मिनेट, घन्टा, दिन बितेको चालै पाउँदैनौँ। त्यसै गरिकन परमेश्वरलाई पनि हामीले प्रेम गर्नुपर्छ र उहाँलाई हामीले प्रेम गरेका छौँ भने त उहाँसँग बात मार्दा हामी मिनेट, घन्टा, समय, दिन, रात केही पनि चालै पाउँदैनौँ र हामी हरदम उहाँसँग कुरा गरिरहन हामीलाई मनपर्छ र यो हाम्रो जीवनको आदत हुन जान्छ। र तपाईँ अझै परमेश्वरलाई सम्मान गर्नको निम्ति शब्दहरू खोज्न चाहनुहुन्छ भने भजन सङ्ग्रहको पुस्तक पुरा पढ्नुहोस्। 1 अध्यायदेखि 150 अध्यायसम्म सम्पूर्ण परमेश्वरमा विषाइएका अर्ज बिन्ती र प्रार्थनाहरू नै हुन् ती। त्यसो भएकोले त्यहाँबाट तपाईँ धेरै कुरा सिक्न सक्नुहुन्छ। आशा छ यहाँले आशिष प्राप्त गर्नुभएको छ र हामी यसरी नै परमप्रभुको विषयमा धेरै कुराहरू गर्नेछौँ, बाइबलको विषयका धेरै कुराहरू जान्ने प्रयास गर्नेछौँ। यहाँहरूलाई लागेको क्वेसन र जिज्ञासाहरू मलाई यहाँहरूले सोध्न सक्नुहुन्छ र हामी छलफल गर्नेछौँ। परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा यहाँहरूको जीवनमा शान्ति, अनुग्रह प्रशस्त हुँदै जाओस्। आमेन, आमेन अनि आमेन।